कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ यस्तो राम्री गायिकालाई लिएर उपस्थित भएको छु। यति राम्री हुनुहुन्छ, तपाईँहरू देखेपछि भुतुक्कै हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। जो एकदमै प्युठान जिल्लामा जन्मेर आफ्नो छुट्टै एउटा पहिचान बनाउन सफल गायिका हुनुहुन्छ, प्युठाने तारा चन्द्रा मगरलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
आम्मा चन्द्रा मगर कति बलेर आएको,
आमा,
धेरै वर्षपछि भेट भयो चन्द्रा।
हजुर, धेरै वर्षपछि भनौँ लगभग है 3-4 वर्षपछि, 5 वर्ष त्यस्तै भयो।
5 वर्ष समथिङ। केमा बिजी हुनुहुन्छ अहिले पछिल्लो समय?
अब बिजी त त्यस्तै हो, गीत सङ्गीततिर नै छु, त्यस्तो बिजी पनि खासै छैन, ठिक ठिकै भनौँ।
तर पनि गीत सङ्गीतबाट हराएको चाहिँ छैन।
हराएको छैन, मै नै छु। अब कहिलेकाहीँ त्यस्तो त भइहाल्छ है।
तर काठमाडौँ छोडेर नगए पनि हामीलाई माया मार्नु चाहिँ किन भयो?
माया चाहिँ मारेको छैन होइन, समय परिस्थितिले गर्दा मात्रै हो अलिकति टाढा भएको, तर पनि टाढा छैन म।
टाढा भएको।
अब त्यस्तै त हो नि, कहिलेकाहीँ कहिले त्यस्तै हो, अब कहिले के हुन्छ कहिले के हुन्छ है।
मान्छेको जिन्दगी घुम्ने चर्खा भन्थ्यो होइन, तर आज त्यो दिन चाहिँ भेट भयो जो होइन।
त्यही त नि। अनि भेट भयो, त्यही त, एकदम खुसी छु म, एकदम एकदम म आत्मैदेखि खुसी छु।
दर्शकहरू झन् कति खुसी हुनुहुन्छ होला आज तपाईँलाई देखेर।
हो नि, खै हुनुहुन्छ होला नि।
दर्शक आज हामीसँग हुनुहुन्छ एकदमै राम्री गायिका, एकदमै राम्री गायिका।
आमा राम्री त।
हेर्नुहोस् तपाईँहरूले त्यो देखेरै कमेन्ट्स गर्ने कुराहरू हो। लगभग एकदमै उहाँ धेरै पुरानो गायिका पनि हुनुहुन्छ, 8-9 वर्ष समथिङ। उहाँ चाहिँ नि अब प्युठाने तारा हुनुभएको मान्छे हो। कति सालमा हो चन्द्रा प्युठान तारा?
मेरो चाहिँ 2068 सालमा चाहिँ प्युठानी तारा भएको।
अलिकति मैले पुरानै कुरालाई जोडेँ होइन, अब नयाँ कुराहरू त म गर्ने नै छु, नयाँ गीतहरूको कुरा पनि गर्नेछु।
हजुर
तपाईँको जुन त्यो आफ्नो जन्म ठाउँलाई चाहिँ नि जे होस् अब कति प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू प्युठाने तारा हुनुभएको थियो, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ र तपाईँ त्यो अवसर कसरी पाउनु भएको थियो, ती कुराहरूलाई अलिकति जोडौँ न।
हजुर हजुर। दिन त अब त्यति बेला अब म पनि भर्खर पढ्दै पनि थिएँ त्यति बेला है। अब एउटा हाम्रो रेडियो छ क्या, त्यो रेडियो लिस्ने आवाज भन्ने, उसले अडिसन गरेको थियो होइन। त्यहाँ अब रेडियोबाट पनि प्रचार प्रसार भइराख्ने, अनि त्यसपछि अब सबैले पनि जाऊ जाऊ भन्नुभयो। स्कुलमा पढ्ने बेला साथीहरूले पनि तिम्रो स्वर राम्रो छ जाऊ न त भन्नुभयो, अनि त्यही पनि जाऊँ न त एकचोटि कस्तो हुन्छ भनेर ट्राई मात्रै गरेको। अब त्यो यतिसम्म होला भन्ने पनि सोचेको थिएन, त्यही पनि ख्याल ख्यालैमा अब त्यस्तै भयो भनौँ।
ख्याल ख्यालमै प्युठाने तारा बनिदिनु भयो होइन?
ख्याल ख्यालैमा जस्तो लाग्छ मलाई।
त्यतिखेर त खास अब चन्द्रा मगरले हुन त एल्बममै गीत त्योभन्दा अगाडि गाइसक्नु।
छैन छैन, त्योभन्दा उसले गर्दा नै म काठमाडौँ आएको। अब जब प्युठानी तारा भएँ नि म, त्यसपछि नै बल्ल अब 68 सालमा चाहिँ प्युठानी ताराको सिलेक्ट भएँ म। त्यसपछि बल्ल म चाहिँ 69मा है आएर फेरि गीत रेकर्ड गरेर चाहिँ फर्केँ। म स्थापित भएर गएको चाहिँ 70 सालदेखि नै गएको।
ए भनेपछि प्युठाने ताराले नै तपाईँलाई धेरै नै प्लस पोइन्ट गरायो है।
हजुर।
जे होस् त्यो बेलामा चाहिँ अब लगभग कतिजना जति प्रतिस्पर्धी हुनुहुन्थ्यो हाम्रो चन्द्रासँग प्रतिस्पर्धा गर्ने हाम्रो गायक गायिकाहरू धेरै हुनुहुन्थ्यो होला?
धेरै नै हुनुहुन्थ्यो लगभग। दाङ प्युठान, अब रोल्पा रुकुमहरू जस नजिकको जिल्लाहरूको सबै हुनुहुन्थ्यो, लगभग 400-500 जति हुनुहुन्थ्यो।
तपाईँलाई कस्तो त्यतिखेर अब प्युठाने तारा हुन्छु नै जस्तो लागेको थियो, या अब एक दुईचोटि दुई तिनचोटि गाएर अब आउँ भन्ने खालको त्यो कस्तो खालको फिलिङ्स बनाएर जानुभएको थियो?
होइन, म चाहिँ अब हुन्छु, अब आफूले म यस्तो जस आफूले आँटेर गएपछि त म हुन्छु भनेर नै जाने नै हो होइन। अब त्यहाँ गइसकेपछि पो के हुन्छ, अब हुन्छु नै भनेर गएको हो। जे सोचेको थिएँ त्यही नै भयो क्या, जे सोचेको थिएँ त्यही नै भयो।
है।
जस अब जस आफ्नो प्युठानवासीहरूले पनि जस माया गर्नुभयो है, मलाई अब जस प्युठानी तारा बनाइदिनु भयो, उहाँहरूलाई नि अहिले नै धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या। उहाँहरूले भोटिङ गरेर जे होस् अब मैले गरेको अनुसार भएर त होला है, त्यस्तै लाग्छ मलाई।
उहाँहरूले भोटिङ गरिदिनु भयो होइन? कसको गीत गाउनु भएको थियो हाम्रो जुन सुरुको जुन त तपाईँको अडिसन थियो नि, त्यो दिनमा कसको गीत गाउनु भएको थियो?
मैले त्यति बेला चाहिँ मुना दिदीको मुना दिदीको कहाँ गयो न्याउली चरी बनै शून्य पारेर सँगै रुने सँगैको माया मारेर भन्ने यो गीत चाहिँ
जो चन्द्रा मगरको चाहिँ गीत सङ्गीतको यात्रा त्यहाँबाट सुरु भएको थियो। मुना थापा मगरको गीत गाएर उहाँ चाहिँ नि उहाँको जुन गीत सङ्गीतको यात्रा सुरु भएको थियो। तपाईँले त्यो गीत अहिले सम्झिँदाखेरि हाम्रो दर्शकहरूले पनि अब चन्द्रा मगरले कुन गीत कस्तो टाइपको गीतहरू गाएको थियो भन्ने कुराहरू उहाँहरूलाई जिज्ञासा लागिरह होला। त्यो जिज्ञासा मेटाइदिनलाई सोही गीत गाइदिनु पर्ने भयो चन्द्रा मगर।
हुन्छ, गाइदिन्छु, तर पहिलेको जस्तो त अलि गाउन सक्दैन मैले होला, छोटो मात्रै गाउँछु ल दिदी।
तर पनि हस् हस् हस्।
कहाँ गयो न्याउली चरी बनै सुन्ने पारेर, कहाँ गयो न्याउली चरी बनै सुन्ने पारेर, सँगै रुने सँगीको माया मारेर, सँगै रुने सँगीको माया मारेर।
एकदमै मिठो स्वर के म चन्द्राको स्वर सुन्दाखेरि धेरै दर्शकहरूले मन पराइदिनु भएको छ होइन। अब म त झन् फ्यान नै भइहालेँ चन्द्राको। तपाईँको यो नाम चाहिँ सुरुमा कसले राखिदियो यो चन्द्रा भनेर?
मेरो ज्योतिषीले नै भनौँ।
ज्योतिषले नै चन्द्रा भनेर राखिदिनु भयो है।
हजुर।
तर अहिलेसम्म चन्द्र जस्तै जे होस् उज्यालो दिइरहनु भएको छ।
खै अब उज्यालो त त्यति दिन सकेको छैन कि जस्तो लाग्छ मलाई त है। अब अहिलेसम्म नि जस अब त्यति भनेको जस्तो चाहेको जस्तो दिन सकेको छैन जस्तो लाग्छ क्या मलाई।
मान्छेको चाल कस्तो हुन्छ भने असन्तोकी हुन्छ कि जति प्रगति गरे पनि फेरि गर्नु मन लाग्ने, आज खायो फेरि अल्खेर नि खान मन लाग्ने, भोलि नि खान मन लाग्ने, कस्तो होला है।
त्यही त, त्यस्तै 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 नै हो त्यो पनि।
तर हामीले देख्दाखेरि चाहिँ चन्द्रा मगरले एकदम सफलता नै प्राप्त गरिरहेको छ होइन। अब धेरै वर्षपछि भेट्दाखेरि पनि अब परिवर्तनहरू भनौँ न एउटा जस्ताको तस्तै होइन, त्यो बोलाइ अनि त्यो भनौँ न चन्द्राले हाँस्ने स्माइल होइन, एकदम रेस्पेक्ट गर्ने तरिका होइन।
हजुर।
म चाहिँ यति धेरै ह्याप्पी छु कि आज हाम्रो दर्शक पनि मसँगै उत्तिकै ह्याप्पी भइरहनु भएको छ तपाईँलाई देख्न पाएर।
दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
र त्यहाँबाट जुन प्युठाने तारा भएर तपाईँ काठमाडौँ आइसक्नु भएपछि कुन गीत रेकर्डिङ गराउनु भयो चन्द्रा मगर?
सुरुमा हामी एउटा सल्यानको दाइ हुनुहुन्थ्यो अजय थापा भन्ने, उहाँ चाहिँ खै अब जस्तै चौथोमा आउनु भएको थियो क्या उहाँ है। उहाँले चाहिँ गीत गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि उहाँ र मैले चाहिँ हामी दुइटाको एल्बम गरेको थियौँ कि त्यो गीत गरेको थियौँ पहिले। खासै यो गीत चाहिँ त्यति साह्रो राम्रो चाहिँ भएन, ठिकै भयो भन्दा हुन्छ है। उनलाई चाहिँ त्यति चाहिँ साह्रो राम्रो चाहिँ भएन, ठिकै भयो पहिला पहिलाको त्यही त हो है, सुरु सुरुको।
सुरु सुरुको।
आखिर माया गर्नै पर्छ अरे भन्ने थियो त्यो गीत चाहिँ सुरुमाको त्यो थियो। उहाँ दाइ र मैले चाहिँ लगानी पनि दाइ र मैले नै गरेको थियो। अब आवाज पनि दाइ र मेरो नै थियो, उहाँको र मेरो नै थियो।
हजुर हजुर। सोही गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्ने हुन्छ यतिखेरको बसाइमा।
हुन्छ, सायद बिर्सेँ कि भए एकचोटि ट्राई चाहिँ गरौँ है।
ल ल ल।
हो पिरातीमा हुँदैन केही शर्त, हुँदैन केही शर्त, शर्त भए मायाको के अर्थ, आखिर माया गर्नै पर्छ रे। जब जब जवानी चढ्दै गर्छ रे, तब पिराती बढ्दै गर्छ रे, तब पिराती बढ्दै गर्छ रे। यो गीत चाहिँ थियो होइन, त्यति सायद भुलिसक्यो होला, अब 6-7 वर्षै पहिले गाएको हो। त्यति साह्रो
यसको भिडियो हाम्रो दर्शकहरूले हेर्न पाउनु भएको छ कि छैन युट्युबमा?
युट्युबमा हाम्रो युट्युबमा चाहिँ सायद छैन होला, भिडियो चाहिँ गरेको थियो है सायद। मैले पनि खोजेको पाएन त्यो चाहिँ।
है?
हजुर।
त्योभन्दा पछि लगभग यो 6-7 वर्षको अन्तरालमा कतिवटा जति गीत रेकर्डिङ गर्नुभयो चन्द्रा मगरले?
त्यो अहिले धेरै त भएको छैन, त्यस्तै 16-17वटा जति मात्र भएको छ, त्यति भएको छैन त्यति।
16-17 वटा गीत चाहिँ बजारमा ल्याइसक्नु भएको छ अनि दर्शकको मायाहरू पनि पाइसक्नु भएको छ।
हजुर।
अलिकति तपाईँ अब प्युठाने तारा भइसकेपछि त आफ्नो जिल्ला होइन, अब प्युठान जिल्लादेखि लिएर अब नेपाल अथवा हाम्रो विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै माया गरिदिनु भयो तपाईँलाई त्यतिखेर होइन।
एकदमै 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 हजुर।
अब अहिले पनि दर्शकको माया उत्तिकै पाइरहनु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले बजारमा लगभग तपाईँको हालसालै नयाँ गीतहरू कस्ता कस्ता गीतहरू आइरहेका छन्?
हालसालै भन्दा अब योभन्दा 2 वर्ष अगाडि चाहिँ एउटा सालेजो मेरै आफ्नै गाउँठाउँको सालेजो गरेको थिएँ।
अह।
अनि एकल लोकगीत पनि त्यसपछि फेरि एकल लोकगीत पनि गऱ्यो।
उहुँ।
अनि त्यसपछि फेरि अहिले आफ्नै एउटा कौडा गीत पनि थियो।
उहुँ।
त्यसपछि अहिले एउटा हाम्रो गोविन्द पौडेल हाम्रो एउटा गाउँको हुनुहुन्छ, उहाँको गीत पनि गाएको थियो।
उहुँ। उहुँ।
गीतहरू त अब आफ्नो एल्बम चाहिँ 3-4 वटा छ जति छ होला, अरू बाँकी अरू सबै अरूको गीत मात्र।
उहुँ। जे होस्, अब अरूकै गीतहरूमा पनि भोकल दिन पाउँदा त जे होस् प्लस पोइन्ट त भइ नै रहन्छ नि होइन एउटा कलाकारलाई।
एकदमै हजुर दिदी।
यतिखेरको बसाइमा कौडा होस् या लोकगीत होस्, जुनसुकै गीत हाम्रो दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ?
मेरो एकल लोकगीत छ होइन, मेरै हो त्यो, विमल शेरचन दाईले शब्द लेख्नु भएको, त्यो गीत गाउँछु नि त म।
उहुँ। हजुर। हुन्छ।
हिउँले ढाक्यो निरजाले गैरीको पँधेरो, गैरीको पँधेरो, बादलुले गाउँै ढाक्यो मन भयो अँधेरो, भिज्यो छाती लुछुपाई आँसु झरीले, ए माया आँसु झरीले। यो गीत चाहिँ अब एकल लोकगीत हो, मेरो आफ्नै एल्बमको।
अह।
खासै पुर्याइ दिन सकिनँ होला जस्तो लाग्यो।
तर पनि यस्तो हुन्छ, कहिलेकाहीँ घाँटीले साथ दिइराखेको हुँदैन होइन, त्यस कारणले गर्दाखेरि पनि अलिकति गाह्रो हुन्छ।
हजुर।
कतिपय लेडिज अथवा जेन्ट्स अब गायक गायिकाहरू धेरै नेपालमा चर्चित गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब दोहोरी साँझबाटै अब मिठा मिठा गीतहरू गाउन सक्ने, अरूकै गीतहरू गाएर आफ्नो त्यो भोकललाई खार्ने त्यो खालको कुराहरू, अनि एउटा दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई चाहिँ भोकल सिक्न पनि दुःख गरेर हिँडिरहनु नपर्ने अनि फी तिरिरहनु नपर्ने भन्ने खालका कुराहरू पनि छन् हाम्रो गीत सङ्गीतमा।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ?
होइन, अब सङ्गीत त अनिवार्य मान्छेलाई चाहियो होइन।
अँ।
सङ्गीत चाहिँ सङ्गीत नभइकन यत्तिकै त कहाँ हुन्छ र।
अँ।
गीत सङ्गीत सिक्नु पर्नु रहेछ जस्तो लाग्छ कि मलाई त।
अँ।
गीत सङ्गीत त सङ्गीत चाहिँ सिकेरै आउनु पर्ने रहेछ होइन।
उहुँ।
छनलाई त अहिले धेरै दोहोरी साँझहरू छ, त्योबाट नै अब सिक्न त सिकिन्छ, तर पनि अब आफ्नो आफूले क्लास लिएर भए पनि सिक्नुपर्ने मेरो विचारमा त्यस्तो लाग्छ होइन।
अँ।
अब छुट्टी चाहिँ अरूकोमा चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो जे सिकेर नै आउनु पर्ने रहेछ जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ।
अँ। जे होस् सिकेर आयो भने आफूलाई पनि म यतिसम्म गर्न सक्छु भन्ने खालको चाहिँ जे होस् ढुक्क विश्वास साथ अगाडि बढ्न सकिन्छ होइन।
सक्छु, एकदमै। हजुर हजुर हजुर।
र कतिपय अब दाजुभाइहरूलाई त नभनौँ होइन, दाजुभाइहरूलाई त फ्री नै हुन्छ छोरा मान्छेलाई। लेडिजहरूले चाहिँ अब भनौँ न एउटा धेरै मान्छेले चाहिँ दोहोरी साँझकै पेसाले पनि घर व्यवहार चलाइरहनु भएको हुन्छ होइन।
हजुर।
अनि लेडिजहरूले चाहिँ अब काम त दोहोरी साँझमै गरिरहेको हुन्छ, तर पनि सबै मान्छेको हेर्ने दृष्टिकोण एउटै हुँदैन।
हुँदैन।
अनि उहाँहरूले चाहिँ अब काम गर्ने भए पनि होइन अरू बाहिर कुनै जब गर्छु पार्ट टाइम यस्तो भन्ने टाइपको कुराहरू गर्नुहुन्छ।
हजुर।
त्यो आफ्नो कला देखाएर खाने हो होइन, आफू राम्रो भयो भने संसार राम्रो हुन्छ।
हजुर। हजुर।
अनि धेरै दिदीबहिनीहरूले चाहिँ दोहोरी साँझमा काम गरेको कुराहरू चाहिँ मिडियामा खुलासा गर्न चाहनुहुन्न, यो विषयमा के भन्नुहुन्छ?
हजुर हो। होइन, आफूले गरी खान आफूले पनि बुझाउनु पर्यो, यो होइन यस्तो हो भनेर होइन।
अँ।
हुन त जति बुझाए पनि कसैले त बुझ्दैन होइन, तर पनि आफू पहिला आफू राम्रो हुनु पर्यो होइन।
अँ त नि। उहुँ।
आफूले कतिसम्म बुझाउन सकिन्छ यस्तो होइन, यो नराम्रो होइन भनेर आफूले चाहिँ बुझाउन सक्नु पर्यो।
उहुँ।
अब भन्नेले त जे पनि भन्छ नि है, त्यो त आफू राम्रो हुन पर्यो।
अँ।
आफू राम्रो भइसकेपछि संसार राम्रो हुन्छ भन्ने छ।
अँ। तर चन्द्रा मगरले चाहिँ जे होस् आफ्नो कला आफ्नो गला होइन, जुनसुकै चाहे स्टेज होस् चाहे दोहोरी साँझ होस् चाहे रेकर्डिङ स्टुडियो होस् होइन, जुनसुकै ठाउँमा ढुक्क साथ देखाइदिने होइन।
हजुर।
जस एकदमै एकदमै रमाइलो कुराकानी भयो दर्शकबिन, आज हामीसँग हुनुहुन्छ जो प्युठाने तारा, त्यसपछि चन्द्रा मगर, पहिला प्युठाने तारा त्यसपछि चन्द्रा मगर, किनभने उहाँलाई चाहिँ प्युठान जिल्लाले नै अब प्युठाने तारा बनाएको हो। त्यसपछि चाहिँ दर्शकहरूले चन्द्रा मगर भनेर चिन्नुभयो। एकदम मिठो स्वरकी धनी हुनुहुन्छ। उहाँको स्वर सुनिसकेपछि एकदमै जो कोही मान्छे पनि जो चन्द्रालाई उहाँको स्वरलाई लाइक गर्ने है। फेरि मैले चन्द्रालाई लाइक गर्ने भन्दाखेरि मलाई फेरि अलिक असर पनि पर्न सक्छ। र लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। चन्द्रा मगर, अन्तमा कुनै गीत हाम्रो दर्शकहरूलाई छोड्दै जानुहुन्छ?
हुन्छ, सर्वप्रथम त तपाईँलाई यहाँसम्म बोलाएर है मलाई यसरी भेट गराएर तपाईँसँग भेट भयो होइन, म तपाईँलाई यति आत्मादेखि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you so much.
अनि त्यसपछि हाम्रो मलाई हेरिराख्नु भएको दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। म भित्र पनि कुनै पनि कमजोरी धेरै भएको हुनसक्छ होइन, अब तपाईँहरूले पनि त्यसमा कमेन्ट गर्न सक्नुहुन्छ कि मैले के गर्दा राम्रो होला, कस्तो गर्दा राम्रो होला भनेर भन्न सक्नुहुन्छ। र एउटा कुन गीत गाउँ त, एउटा
जुनसुकै एउटा गीत छोडेर जानुपर्ने भयो हाम्रो दर्शकहरूको लागि।
मलाई एउटा बिमा कुमारीले गाउनुभएको गीत छ, त्यो गीत चाहिँ गाउँछु,
हुन्छ।
एकदम मनपर्छ त्यो। कता गयौ मेरो हजुर दिल चोरी जाने, दिल चोरी जाने, पर्खिर मेरो हजुर बसी छु म भने, वनमा फुल्यो फुल, दिल चोरी जाने, दिल चोरी जाने, पर्खिर मेरो हजुर बसी छु म भने, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भुल, दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भुल। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो, एकदमै मिठो गीत गाउनुभयो। अझ धेरै मिठा मिठा गीतहरू लिएर बजारमा आउनुहोला भन्दै तपाईँको गीत सङ्गीतको यात्रा एकदमै सफल होस्, एकदम फलोस् फुलोस्, चन्द्रा सधैँभरि चम्किरहोस्, प्युठाने तारा एकदम तारा जस्तै एकदमै हामीले सधैँभरि उज्यालो भइरहेको देख्न पाऊँ भन्दै
दिदीले भनेको आशीर्वाद पनि लानुहोस्।
एकदमै आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई पनि हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
नमस्ते।
www.fewatimes.com.